मैत्री समाज नेपाल र सूर्यज्योति लाइफ इन्सुरेन्सको CSR सपोर्टमा आज मिति 2082
यहाँ सर पनि हुनुहुन्छ, यहाँ सर, उहाँ सर।
3 महिना 22 गते धादिङ जिल्लाको
फोटोग्राफर सर।
धादिङ जिल्लाको महादेव बेसी स्थित जनजागृति माविको दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू अध्ययनरत रहने, निवास गर्ने छात्रावास तथा स्रोत कक्षामा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। यो Braille educational material distribution program for the children with visual डिसेबिलिटीमा आज हामीले हाम्रो मैत्री समाज नेपालको स्थापना कालदेखि नै यसरी विभिन्न सहयोगी हातहरूलाई लिएर हामीले यस्ता कार्यक्रमहरूको आयोजना गर्ने गर्छौँ। ब्रेल शैक्षिक सामग्रीहरू जुन चाहिँ नेपालमा दुर्लभ छ, सामान्य स्टेसनरीमा नर्मल स्टुडेन्टले यस्तो साइटेड बुक, कपी, पेन पाउने जस्तो पाउँदैन, उत्पादन पनि हुँदैन। यो चाहिँ नेपालभन्दा बाहिरबाट यस्तो ब्रेल शैक्षिक सामग्रीहरू चाहिँ बाहिर उत्पादन हुन्छ र अनि जनरल मार्केटमा पनि नपाउने भएको हुनाले त्यसरी ल्याएर यी दुर्लभ सामग्रीहरू चाहिँ हामी ल्याएर वितरण गर्छौँ। किनभने अब अलिकति दृष्टिविहीनहरूको अध्ययन खर्च चाहिँ अलि बढी नै छ। स्वयं कतिपय अवस्थामा स्वयं दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको पारिवारिक पृष्ठभूमिको कारणले अथवा व्यक्तिगत कारणले गर्दाखेरि उहाँहरूले आफै खरिद गर्न सक्नुहुन्न। अनि यसरी नै विभिन्न सङ्घ संस्थाहरूको, कर्पोरेट हाउसहरूको सहयोग र समन्वयमा हामीले यस्तो कार्यक्रमहरूको आयोजना गर्ने गर्छौँ। र अब आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रा यस विद्यालयका प्रधान अध्यापकज्यू हुनुहुन्छ, होइन? अध्यापकज्यू हाम्रो लावण्य प्रसाद फुयाल सर, होइन? फुयाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन सूर्यज्योति लाइफ इन्सुरेन्सका प्रतिनिधि, धादिङ ब्रान्च म्यानेजर होइन सर, श्री जीवन सिलवालज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सूर्य ज्योति लाइफ इन्सुरेन्सका अन्य आउनुभएका साथीहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विद्यालयका स्रोत शिक्षक मेघबहादुर तामाङ सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै उपस्थित पत्रकार साथी अनि त्यसपछि अन्य सम्पूर्ण भाइ बहिनीहरू सबै जो जो उपस्थित हुनुहुन्छ, हाम्रो आयोजकको तर्फबाट पनि आफ्नो ठाउँमा आसन ग्रहण गरेर यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यो ब्रेल शैक्षिक सामग्री वितरण कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई छोटो आफ्नो परिचयसहित स्वागत गरिदिन हुन हाम्रो स्रोत शिक्षकज्यूलाई म विनम्र अनुरोध गर्छु।
म आफै पनि भिजुअली इम्पायर्ड, अलिकति दृष्टिदोषी भन्छ र अहिले म स्टिल म अहिले बालवाला शिक्षक काठमाडौँको सिद्धेश्वरी माविमा पढाउँछु र म त्यहाँको म्युजिक प्रोफेसर। मैले यो ढोल, त्यो के तानपुरा, सितारहरू सिकाउँछु त्यहाँ। म पनि आफै एज ए भिजुअल भएको हुनाले अब यहाँको एउटा एज ए के अरे उपाध्यक्ष। अब यो हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो, यो असाध्यै महँगो छ। यो नेपालमा त यो स्लेटहरू, यो के अरे कलमहरू, यो ब्रेल, यो लेख्ने कलमहरू नेपालमा पाइँदै पाइँदैन। यो कपी पनि एकदमै के अरे गाह्रो छ। सबैभन्दा सर्वप्रथम त म आजको आकर्षण यो सूर्यज्योति लाइफलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो संस्थालाई यो उहाँहरूले हाम्रो संस्था उहाँहरूले डोनेसन गरेर हाम्रो संस्थालाई चाहिँ गरेर मार्फत यहाँ यो धेरै अस्ति सल्यान र दाङमा पनि भयो, अब यहाँ भयो, अनि अब गौरी डाँडामा हुँदैछ, प्लस अझै छ होइन।
दाङमा।
यो त ठुलो कुरो हो। उहाँहरूले चाहिँ अहिलेको जमानामा एक पैसो फुटी कसैले सहयोग नगर्ने यो जताततै मन्दिर लागेको उपलक्ष्यमा यो के अरे बेलामा सूर्यज्योतिलाई अब यो यदि मरेपछि स्वर्ग जाने बाटो छ, स्वर्ग तरिन्छ भने उहाँहरू चाहिँ उहाँको कम्पनी तर्छ। किनभने अहिलेको यो मन्दीको बेलामा यति ठुलो सहयोग गरेर हाम्रो भाइ बहिनी ब्लाइन्ड भाइ बहिनीहरूलाई यो यति सहयोग गर्नुभएको छ। यो त 1 को 4 साह्रै महँगो शिक्षा हो यो ब्रेल भनेको चाहिँ, यो विश्वमै महँगो छ। अब जस्तै यो त कस्तो छ भने हामी अब म एक वर्ष तापनि म ट्रेनिङ गरेँ, त्यसमा चाहिँ यो दृष्टिविहीनहरूलाई, यो अपाङ्ग साथीहरूलाई, व्हिलचेयरहरूलाई यो के अरे टोकियो मेट्रोपोलिटन सिटीले सहयोग पनि दिँदो रहेछ, सरकारले तलब दिएर उहाँहरूलाई, किनभने हिँडाउनको लागि, उहाँहरूलाई चाहिँ सहयोगको लागि गाडीमा जान आउनको लागि पनि सरकारले नै त्यसरी दिने। हाम्रो नेपाल त त्यस्तो छैन, अलि गरिब देश भएको हुनाले यहाँ समस्या भएर सरकारले पनि अब आफै त टिक्न नसकेको बेला धन्न यो फेरि पनि म सूर्यज्योतिलाई एकपटक मुरीमुरी धन्यवाद दिँदै अब मैले अब कति भने कति जाने जानिनँ, अब यहाँहरूकै हातमा मूल्याङ्कन छोडेर म यति भन्दै बिदा माग्छु। हस्, नमस्कार।
सूर्यज्योतिमा काम गर्न थालेको 6-7 वर्ष भयो अहिले।
हजुर हजुर
र एकदमै गर्वको कुरा छ हामीलाई पनि, किनभने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ हामीले सामान वितरण गर्न पाउनु हाम्रो कम्पनीले ठुलै काम गरेको हो। अब हामीले पनि भर्खरै थाहा पायौँ यो कुरा चाहिँ, होइन, थाहा थिएन, सरले जानकारी गराउनु भयो। हामीले सपोर्ट गरेर भाइ बहिनीले राम्रो शिक्षा आर्जन गर्न सक्छन् भनेदेखि त सपोर्ट त साना साना कुराहरूले पनि हामीले गर्नुपर्छ, गरी पनि राखेको छौँ। अब अरू पनि कुराहरूमा त भनौँ न प्रत्यक्ष व्यक्तिले पनि गइरहेको हुन्छ र कम्पनीमा पनि यो कुरा गरिराख्नु भएको छ। त्यो हिसाबले चाहिँ हामीले जति अब सक्यौँ त्यति सपोर्ट गऱ्यौँ, भाइ बहिनीहरूले राम्रोसँग गर्नु भनौँ न अध्ययन गरून्, राम्रो शिक्षा हासिल गरून्। र सूर्यज्योति लाइफले चाहिँ अब हामीले व्यक्तिहरूले गर्ने कुरा अरू पनि कुनै छ भने सरहरूले या अरूले सम्झिँदाखेरि पनि गर्दछौँ भन्दछौँ। हस्त धन्यवाद।
हजुर, ब्रेल बुकको ल लिनुहोस् न सर, जीवन सर हजुरले वितरण गर्छु होला है।
आउनुहुन्छ सर,
ल कान्छु, ल यो
अनि परिचय पनि भन्नु ल, अनि यहीँबाट परिचय
आउनुहोस् है।
सानो मान्छे, ल सानो मान्छे, ल भन सानो
ल, आफ्नो नाम भन्नुहोस् त,
ल
मान्छे नाम भन,
भन्नु परिचय भन्नु त।
हजुरको नाम भन्नु त।
ल यसो गर, ल ल ल नाम भन्नु, ल ल भन त नाम। सितारा के? सितारा सोमिया नेपाली हो। ल आउनुहोस् आउनुहोस्,
आउनुहोस्, यता आउनुहोस् है।
यता आउनुहोस्, यता यता आउनुहोस्, ल भन्नुहोस्,
ल आउनुहोस् आउनुहोस्, बिस्तारै यता आउनुहोस्, अगाडि आउनुहोस्, यता आउनुहोस् त, उता फर्किनुहोस् है।
ल ल ल आउनुहोस् आउनुहोस्, ल नाम भन्नुहोस्, यता फर्किनुहोस्, ल नाम भन्नुहोस् है, नाम भन्नुहोस्, यता यता
ल म भोलिन्टियर चाहिँ अलिक सर्भिस राम्रो दिनु होला है।
यहाँ आउनु, ल यसरी आइदिनुहोस्, ल यता आउनु,
ल आउनुहोस्, आउनु न।
सर
ल आउनुहोस्, ल नाम भन्नुहोस्, ल बाबु, ल
उहाँ आउनु न, तपाईँ यता आउनु न,
ल ल
बाबुको नाम भन्नु, अलिक ठुलो ठुलो,
दुईजना दुईजना साथीहरूले आउनु आउनु, प्लिज आउनु, के गर्नु, आउनु न।
आउनुहोस् आउनुहोस्
तपाईँ यहाँ आएर दुईजना साथीहरू ल आउनुहोस्
ल ल ल आउनु पर्यो है।
आउनुहोस्, यता आउनुहोस्, अरू को को छन् आउनुहोस्, जाऊ ल दिवेश भाइ, ल ल हाम्रो म्यामको ईश्वरी म्यामको तर्फबाट भयो भयो, ल ल
पाइसक्यो।
न, तपाईँहरू नै आउनु,
अब को को यहाँ मेडलबाट दिनुहुन्छ, आउनु आउनु
आउनु न।
आउनु,
यसो गर्नु पर्यो है, जस्तै छोपेर चाहिँ अक्षर निकाल्छौँ हामी, इम्बोज गर्छौँ।
ल
हजुर हजुर,
यो चाहिँ हेड यता हेड सरलाई चाहिँ हस्तान्तरण, कम्प्युटर चाहिँ अगाडि ल्याइदियो। यो चाहिँ हस्तान्तरण गर्दैन, सिपियु र मोनिटर पनि राख्ने यहाँ माथि।
मोनिटर
यसलाई चाहिँ अब राम्रो छ, त्यतै राख्दैन अब
अब जनजागृति माविको अग्ला चाहिँ।
देखाउनु पर्यो भन्ने ज्योति लाइफको विषयमा र अनि यो कार्यक्रमको विषयमा आफ्नो धारणा व्यक्त गरिदिनु हुन म हाम्रो आदरणीय अतिथि जीवन सिलवाल, प्रमुख अतिथिज्यू जीवन सिलवालज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्छु।
सर लगायत सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडबाट पाल्नुभएका आदरणीय साथीहरू, स्टाफ एजेन्सी म्यानेजर ईश्वरी अर्यालज्यू, त्यसै गरी हाम्रो यस कम्पनीको तर्फबाट दुई दुई पटकसम्म एमडिआरटी बन्न सफल राजकुमार गर्दौला सर, त्यसै गरी एजेन्सी म्यानेजरज्यूहरू कल्पना कणेल अर्याल म्याम हुनुहुन्छ, दुर्गा विष्ट हुनुहुन्छ, लगायत यो सामग्री हस्तान्तरण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय सहभागी भाइबहिनीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड आज नेपालमा आफ्नो पृथक उपस्थिति र भूमिकामा रहँदै आइरहेको छ।
साइड टक नगरिदिनु ल।
यो कम्पनी स्थापना भएदेखिबाटै नेपालको जीवन बिमा जगतमा जुन पहिला नभइरहेका गतिविधिहरू, नयाँ खालका योजनाहरू, नयाँ खालका विभिन्न व्यक्तिहरूको आवश्यकताको आधारमा चाहिँ योजनाहरू प्रस्तुत गर्ने, सुविधाहरू उपलब्ध गराउने त्यो भूमिकामा सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड आफूलाई पेश गर्दै आइरहेको अवस्था छ। विशेष गरी यो कम्पनीको स्थापना पश्चात विभिन्न खालको बिमा पोलिसी खरिद गर्ने व्यक्तिहरूले प्राप्त गर्ने सुविधाहरू जुन त्योभन्दा अगाडि नभएको अवस्थामा आजको दिनमा घातहरू उपचार गर्ने कुराहरू, विभिन्न खालको चाहिँ मन्थली इन्कम बेनिफिट उपलब्ध गराउने कुराहरू, यो हिसाबले आज सूर्यज्योतिले आफूलाई अब्बल साबित गरेको छ। आजको दिनमा 30 लाखभन्दा बढी नेपालका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूको जीवन सुरक्षा गर्न सफल भइसकेको कम्पनी देशमा चाहिँ रहेको 77 जिल्लामा झन्डै झन्डै 170 भन्दा माथि शाखाहरू सञ्चालित छ र जुनसुकै ठाउँबाट आजको दिनमा बिमा गर्ने मानिसले, व्यक्तिले सुविधा लिन पाउने सम्पूर्ण खालका सुविधाहरू, लोनको सुविधाहरू लगायत अन्य सुविधाहरू विभिन्न ठाउँबाट लिन पाउने अवस्था रहेको छ र आजको दिनमा 14वटा बिमा कम्पनीहरूमध्ये आफूलाई अब्बल स्थापित गर्दै विभिन्न भूगोलमा, सहरी क्षेत्र मात्रै नभइकन ग्रामीण क्षेत्रहरूमा पनि यसले आफ्नो उपस्थिति प्रस्तुत गरिरहेको छ। र यसै सन्दर्भमा आज जसरी सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले मैत्री समाजसँग, नेपालसँग समन्वय गरेर यो दृष्टिविहीन भाइ बहिनीहरूको लागि अध्ययनमा सफल र सहज हुनको लागि सामग्री वितरण गर्ने एउटा जुन कार्यक्रम तय गरेको थियो र विशेष गरी उहाँहरूको समन्वयमा नेपालको अन्य दुईवटा क्षेत्रहरूमा यस अगाडि सल्यान र दाङमा वितरण भइसकेको अवस्था छ र आज हामी धादिङको यो क्षेत्रमा यो अवसरलाई प्राप्त गर्न सफल भएका छौँ। पक्कै पनि सायद जनजागृति मावि छनौटमा पर्नुको कुरा पर्दाखेरि पनि पक्कै पनि यसले हाम्रा भाइ बहिनीहरूलाई थोरै भए पनि राहत मिलेको छ, सहयोग प्राप्त भएको छ। आगामी दिनमा पनि यसरी नै अन्य क्षेत्रहरूमा यही हिसाबको सहकार्य र सहयोग जारी रहनेछ। विशेष गरी सामाजिक उत्तरदायित्व निर्वाह गर्ने हिसाबले समाजमा भएका विभिन्न खालका परिस्थितिहरू, अप्ठ्याराहरू र समाजमा भएका समस्याहरूमा हातेमालो गर्दै त्यो समस्यामा थोरै भए पनि आफ्नो भूमिका र उपस्थिति निर्वाह गर्ने जुन कम्पनी सूर्यज्योति लाइफले एउटा आफूलाई चाहिँ त्यो भूमिकामा प्रस्तुत गर्ने कार्य गरेको छ। हामीले विगतका वर्षहरूमा पनि यस्ता धेरै खालका सहयोगहरू उपलब्ध गराएका छौँ। सहयोग आफैमा पनि यो यसलाई हामीले प्रचार भन्दा पनि जहाँनिर आवश्यकता छ, जहाँनिर समस्या छ, त्यो समस्याको सारथी बन्न पाइयो भने पक्कै पनि त्यसले हामीलाई खुसी मिल्छ र एउटा खालको आनन्द प्रदान गर्छ भन्ने हाम्रो बुझाइ हो। र जसरी आजका दिनसम्म हामीले यो कार्य गरिरहेका छौँ, आगामी दिनमा पनि पक्कै पनि यस्ता खालका कार्यहरूलाई निरन्तरता दिनेछ, कम्पनीले अन्य क्षेत्रहरूमा पनि जानेछ। र जसरी आज हामीले मैत्री समाज नेपालसँगको सहकार्यमा यो सामग्री वितरण गरिरहेका छौँ, पक्कै पनि यो सामग्री सरले अघि भन्नुभएको थियो, यो सामग्री नेपालमा सहज ढङ्गले प्राप्त गर्ने अवस्था पनि छैन, यसको मूल्य पनि त्यति धेरै सहज छैन, महँगो पर्छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रा अभिभावकहरूलाई, हाम्रा विद्यालय व्यवस्थापनहरूलाई यो व्यवस्थापन गर्नको निम्ति पक्कै पनि गाह्रो छ, अप्ठ्यारो छ, यसलाई जुटाउन, यसलाई व्यवस्थापन गर्न गाह्रो छ। र जसरी आज हामीले एउटा यो अभियान सुरुवात गरेका छौँ, आगामी दिनमा पक्कै पनि यो कुरा अगाडि बढाउनेछौँ। थाँक्री गाउँपालिकाको यो जनजागृति माविले जुन एउटा खालको यो महत्त्वपूर्ण कार्य गरेको छ, यो दृष्टिविहीन भाइ बहिनीहरू पढ्न पाउने अवस्थाको सिर्जना गरेको छ। विद्यालयप्रति एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। धेरै ठाउँमा यो खालको सुविधा नभएर कतिपय भाइ बहिनीहरूले शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। तर तपाईँहरूले जुन यो खालको यो एउटा समाजमा योगदान दिने कार्य गर्नुभएको छ, विद्यालय परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पक्कै पनि तपाईहरुलाई यो सञ्चालन गर्दै गर्दा परेका समस्याहरू यहाँनिर यो सामग्री मात्रै नभएर यहाँनिर चाहिँ खाद्यान्नको व्यवस्थापनको कुराहरू हुन सक्छन्, लत्ता कपडाको कुराहरू को समस्या हुन सक्छन्। अनि सम्पूर्ण व्यवस्थापनमा हामीले हाम्रो ठाउँबाट सकेको ठाउँ अवस्था रहँदाखेरि पक्कै पनि यहाँहरूको साथमा हामी रहनेछौँ। यो प्रतिबद्धता यहाँहरूको बिचमा व्यक्त गर्दै पुनः सम्पूर्ण यो वितरणको लागि, यो व्यवस्थापनको लागि हामी त यो कतिपय विषयमा विज्ञता हाम्रो छैन, जुन विज्ञता प्रकट गर्दै मैत्री समाज नेपालले यो कार्य गर्नुभएको छ। यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सूर्यज्योति र यहाँहरूको बिचमा समन्वय गर्ने जुन वातावरण निर्माण भयो यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। विद्यालय परिवारलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण भाइ बहिनीहरूलाई प्राप्त गर्नुभएको सामग्रीहरूलाई सदुपयोग गर्नुहोला, यसलाई प्रयोग गर्नुहोला र आगामी दिनमा फेरि पनि हामी यसरी नै तपाईँहरूको माझमा आउन पाऊँ यही अपेक्षा राख्दै म मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। प्रकारको होइन, तर एकदमै हामीले उहाँहरूसँग हामीले जे प्रेजेन्ट गऱ्यौँ उहाँहरूलाई, त्यो प्रेजेन्ट गर्दा उहाँहरूले त्यसलाई एकदमै सिरियसली लिनुभयो र केही न केही अध्ययन त
लक्षित गरी यो ब्रेल सामग्री वितरण कार्यक्रमका प्रमुख अतिथि एवं सूर्यज्योति लाइफ इन्सुरेन्स धादिङका ब्रान्च म्यानेजर जीवन सर, त्यसैगरी हाम्रो विद्यालयसम्म र हाम्रा विद्यार्थीहरू माझ यो सामग्री प्रदान गर्ने निर्णयसहित हामीलाई सहयोग गर्नुहुने मैत्री समाज नेपालका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसैगरी सूर्यज्योति लाइफ इन्सुरेन्सका महादेवेशी शाखाका कर्मचारी साथीहरू, यो दृष्टिविहीन विशेष स्रोत विद्यालयका स्रोत शिक्षक मेघ सर लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म विद्यालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सन्दर्भहरू धेरै आइसकेका छन्, म त्यति धेरै लामो समय लिन चाहन्न। हामीले विशेष गरी 2066 सालमा यो विद्यालयमा एकजना दृष्टिविहीन टिचर आउनुभएको थियो। उहाँले गरेको क्रियाकलाप, उहाँको मेहनत यो देखेपछि वास्तवमा दृष्टिविहीन व्यक्तिहरूले पनि समाजको लागि केही परिवर्तनको लागि केही काम गर्न सक्दा रहेछन् भन्ने कुराको हामीलाई ज्ञात भयो। त्यसपछि हामीले अब धादिङको जनजागृति माध्यमिक विद्यालयले यो किसिमको विशेष विद्यालयको व्यवस्था गर्नुपर्छ भन्ने प्रेरणा पाएर हामीले 2066 सालदेखि यो विद्यालय स्थापना गरेका हौँ। म तत्कालीन समयमा हाम्रो यो जुन अभिष्ट थियो, यो अभिष्ट पुरा गर्नको लागि पनि तत्कालीन समयमा हामीलाई धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभयो। हामी भाडामा घर लिएर त्यो दृष्टिविहीन विद्यार्थीहरूका लागि पढ्ने वातावरण सिर्जना गर्दै थियौँ। फलस्वरूप हाम्रै विद्यालयको प्राङ्गणमा यो दृष्टिविहीन विद्यार्थीहरूलाई बसेर पढ्नको निम्ति, यहाँ आवाससहित पढ्नको निम्ति सहयोग पुर्याउने उद्देश्यले हामीलाई फ्लेम नेपालबाट यो हामी अहिले जुन बिल्डिङमा बसेर कार्यक्रम गरिरहेका छौँ, यो बिल्डिङ निर्माण गरियो। त्यसपछि हामीलाई अलिकति सहज भयो। सँगसँगै हामीसँग विभिन्न सङ्घ संस्थाहरूले हातेमालो गर्दै अगाडि बढाउँदै जाँदा हामीले यो दृष्टिविहीन विशेष छात्रावास सञ्चालन गर्नको निम्ति हामीलाई धेरै राहत महसुस हुँदै गयो। अहिले पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, अहिले नेपाल सरकारले यो दृष्टिविहीन विद्यार्थीहरूको लागि प्रति महिना 4000का दरले एक वर्षमा 40,000 रुपियाँ आवास खर्च भनेर प्रदान गर्दछ। त्योभन्दा बाहेक हामीलाई विद्यार्थीहरूको नाममा त्यति धेरै सुविधा हामीलाई नेपाल सरकारबाट प्राप्त भएको स्थिति छैन। अब तपाईँ हामी आफैले मूल्याङ्कन गर्न सक्छौँ, हेर्न सक्छौँ। अहिलेको यो महँगीमा प्रति महिना 4000का दरले एक वर्षको 10 महिनाको मात्रै जम्मा 40,000 दरले यी विद्यार्थीहरूलाई खाने, लाउने, बस्ने यो सबै व्यवस्था गर्नको लागि मलाई लाग्छ सम्भवतः कठिन विषय हो। र यो कठिन परिस्थितिमा पनि हामीसँग हातेमालो गर्दै विभिन्न संस्थाहरूले सहयोग गर्नुभएको छ। कसैले कम्प्युटर सहयोग गर्नुभएको छ, कसैले होस्टललाई चाहिने भाँडाकुँडा सहयोग गर्नुभएको छ, कसैले ब्रेल पेपर सहयोग गर्नुभएको छ, कसैले स्टाइलस सहयोग गर्नुभएको छ, कसैले स्कुल ब्यागहरू सहयोग गर्नुभएको छ आदि इत्यादि किसिमका सहयोगहरू हामीलाई प्राप्त भइरहेका छन्। त्यसो भएको सन्दर्भमा हामीलाई अहिले साह्रै सहज महसुस भएको छ र थाक्रे गाउँपालिकालाई म विशेष गरी आभार व्यक्त गर्न चाहन्छु। हामीलाई यो पछिल्लो 3 वर्ष, यो वर्ष पनि प्रति वर्ष 3 लाख रुपियाँ दरले यो होस्टलको लागि चाहिँ हाम्रो थाक्रे गाउँपालिका आदरणीय अध्यक्षज्यूले विनियोजन गर्न थाल्नु भएको छ। 3 वर्ष कन्टिन्यू भयो, प्रति वर्ष 3 लाख रुपियाँ यो वर्ष पनि बजेट विनियोजन भइसकेको छ।
ल धन्यवाद,
यो होस्टल सञ्चालनको लागि भएर थाक्रे गाउँपालिकाबाट निरन्तर सहयोग आइरहेको सन्दर्भ छ। त्यसो भएको कारणले गर्दा पनि हामी यो कक्षा सञ्चालनमा विद्यार्थीलाई सुविधायुक्त ढङ्गबाट अध्ययन गर्नको निम्ति र सुविधायुक्त ढङ्गबाट बस्नको निम्ति सहयोग विद्यार्थीहरूले पाइरहेको अवस्था छ। यो सँगै हाम्रा फर्निचरहरू पुरानो भइरहेको सन्दर्भमा, हामीसँग भएका भाँडाकुँडाहरू पुरानो भइरहेको सन्दर्भमा, हामीसँग रहेका प्रत्येक सामग्रीहरू पुरानो हुँदै गइरहेको सन्दर्भमा विद्यालयको आवश्यकता के छ र अहिले यो होस्टललाई के चाहिन्छ भन्दै हामीले जे जे माग गऱ्यौँ ती सबै कुराहरू, माग गरिएका करिब सबै कुराहरू प्रदान गर्नुभएको छ हामीलाई उन्नति फाउन्डेसनले, उस्तै फाउन्डेसनले।
ल धन्यवाद, धन्यवाद,
त्यसो भएको कारणले गर्दा अहिले मलाई लाग्छ यो होस्टल एउटा विद्यार्थीहरूलाई बस्नको लागि हामी होटलमा बसेर जति सहजताका साथ अध्ययन गर्छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई पनि मलाई लाग्छ खासै कुनै कुराको कमजोरी अहिले महसुस गरेका छैनन् भन्ने मैले अनुभव गरेको छु। र केही अभाव भयो भने, केही कुराहरू समस्या भयो भने त्यो तुरुन्तै होस्टल इन्चार्ज तपाईँहरूसँगै रहनुहुन्छ हाम्रो मेघबहादुर तामाङ सर, उहाँलाई जानकारी गराइयो भने हामी विभिन्न संस्थाहरूसँग स्कुल आफैले पनि तपाईँहरूका अभावहरूलाई, तपाईँहरूका समस्याहरूलाई पुरा गर्नको निम्ति हामी प्रतिबद्ध रहेका छौँ। त्यसो भएको हुनाले म यहाँहरूलाई मुख्य कुरो जति लगानी जति क्षेत्रबाट भइरहेको छ यो सबै क्षेत्रको उद्देश्य भनेको तपाईँहरूले सहजतापूर्वक पढ्न पाउनुपर्छ, तपाईँहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्छ, तपाईँहरूले प्रविधि मैत्री शिक्षा प्राप्त गर्नुपर्छ भन्ने नै अभिष्ट हो। त्यसो भएको हुँदा यहाँहरूलाई प्रविधि मैत्री शिक्षा दिनको निम्ति पनि हामीलाई अहिले 4वटा कम्प्युटर उन्नति काठमाडौँबाट प्राप्त भएको थियो भने अहिले 2वटा कम्प्युटर फेरि हामीलाई यो सूर्यज्योति लाइफ इन्सुरेन्सको सहयोगमा मैत्री समाज नेपाल मार्फत प्राप्त भएको छ। हामीसँग रहेका 19 जना विद्यार्थीहरूमध्ये करिब करिब 3 जना विद्यार्थी बराबर एउटा कम्प्युटर हामीलाई भएको छ। पहिला हामीले जम्मा 2टा 3टा मात्रै कम्प्युटर हुँदाखेरि एउटै कम्प्युटरमा 5-7 जनासम्म बसेर पढ्नुपर्ने अवस्था थियो। अब त्यो सङ्ख्या घट्दै अहिले 3 जनामा झरेको छ। मलाई आशा छ निकट भविष्यमै प्रति विद्यार्थी प्रति कम्प्युटर हुनेछ भन्ने कुराको पनि म आशा गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दा त्यो सँगसँगै हामीले यो होस्टलमा रहेका विद्यार्थी भाइ बहिनीहरूको पढाइको अलावा अतिरिक्त क्षमताको पनि विकास गर्नुपर्दछ, अतिरिक्त क्षमतालाई प्रस्फुटन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले छुट्टै विद्यालयले आफ्नै आन्तरिक स्रोतमा एकजना शिक्षक राखेर उहाँ मार्फत बिहान र बेलुकाको समयमा हामी दिउँसो नर्मल क्लासमा गएर पढ्छौँ र बिहान र बेलुकाको बचेको समयमा हामीले कम्प्युटर विषय र म्युजिक विषय पनि पढाइरहेको अवस्था अहिले छ। अहिले तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफै हार्मोनियम बजाएर, आफै बाँसुरी बजाएर, आफै तबला बजाएर चाहिँ गीत गाउन सक्ने अवस्था भएको छ। यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि मान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा म यहाँहरूले जुन ढङ्गको सपोर्ट गर्नुभएको छ, यो गरेको सपोर्ट भाइ बहिनीहरूको चाहिँ जीवन उर्वर बनाउनको निम्ति हामीले लगाइरहेका छौँ। त्यसो भएको हुँदा तपाईँहरूले जुन ठाउँ रोज्नुभयो यो ठाउँमा तपाईँहरूले गरेको लगानी खेर जाने छैन। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
धन्यवाद, धन्यवाद।
अहिलेसम्म हामीले 20 जना भन्दा बढी विद्यार्थीहरूलाई यो विद्यालयबाट एससी पास गराएर बाहिर उच्च शिक्षाको लागि पढाइसकेका छौँ। कोही विद्यार्थीहरूले सरकारी सेवामा स्थायी प्रवेश समेत गरिसकेको अवस्था छ भने कोही विद्यार्थीहरू प्रयास गरिरहनु भएको अवस्था छ। र हाम्रै विद्यालयमा अहिले पढेको, यही विद्यालयमा बसेर चाहिँ पढेको एकजना विद्यार्थी भाइ सेम बहादुर गैरे भाइ अहिले हामीले यही होस्टलको लागि चाहिँ दृष्टिविहीन शिक्षकको रूपमा हामीले यहाँ प्राप्त गरेका छौँ। यो पनि हाम्रो आफ्नै उत्पादन हो। त्यसैले तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई भोलिका अवसर दिने कुरामा विद्यालयले सबै अवसरहरू सिर्जना गर्न सक्छ, तर तपाईँहरूलाई हामीले गरेको सम्पूर्ण प्रयास जुन छ, यो प्रयास भनेको तपाईँहरूको पढाइ राम्रो हुनुपर्दछ, तपाईँहरू प्रविधियुक्त हुनुपर्दछ, तपाईँहरूसँग गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्षम हुनुपर्दछ भन्ने अभिप्राय रहेको कारणले गर्दा तपाईँहरू सबैलाई त्यसतर्फ केन्द्रित हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई विद्यालयको तर्फबाट विद्यालयले कुन ढङ्गले अगाडि बढाउँदाखेरि यहाँहरूलाई सहज महसुस हुन्छ त्यो अवस्था सिर्जना गर्नको निम्ति पनि हामी तयार छौँ भन्दै फेरि हाम्रो समाजमा धेरै किसिमका सङ्घ संस्थाहरू छन्। कतिपय सङ्घ संस्थाहरू मैले स्पष्ट भन्नुपर्दा सहयोग लिने दिने भन्दा लिने स्वभावका हुन्छन्, तर सूर्यज्योति लाइफ इन्सुरेन्स अहिले सामाजिक उत्तरदायित्व वहन गर्दै जनजागृति माध्यमिक विद्यालयमा प्रवेश भइसकेको छ। म यो प्रवेशै अन्तिम होइन भन्ने कुराको पनि आशा गर्दछु। यो प्रवेशको सुरुवात हो। त्यसो भएको कारणले गर्दा यो प्रवेश चाहिँ निरन्तर रूपमा अगाडि बढिरहनेछ। तपाईँहरूले गरेको लगानीलाई हामी तपाईँहरू सन्तुष्ट हुने वातावरण सिर्जना गर्न प्रतिबद्ध छौँ भन्दै फेरि पनि म यो कम्प्युटर त्यस्तै गरी ब्रेल सामग्री हाम्रो होस्टललाई दृष्टिविहीन विद्यार्थीहरूलाई प्रदान गर्नुभएकोमा म पुनः सूर्यज्योति लाइफ इन्सुरेन्सलाई त्यसै गरी मैत्री समाज नेपाललाई हार्दिक धन्यवाद व्यक्त गर्दै, हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम पनि अब हाम्रो समापन भएको जानकारी गराउन चाहन्छु। हस्, नमस्कार।
अब म एकैछिन एउटा सानो Jyoti life. Thank you Suryajyoti life.
Thank you, Suryajyoti Life.